रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेर के हुन्छ? निक्लिँदैन हो, केही हुँदैन, निक्लिँदैन भन्ने कुरामै उत्तर छ। त्यो भन्ने जो छन् तिनीहरूलाई जलन भएर भनिरहेको हो, कुरा क्लियरै छ। त्यहीँनिर उत्तर त्यही जो जो भनिरहेको छन् त्यसमा। अनि यसको उपलब्धि भनेकै त्यही हो कि पुगोस् मान्छेमा भन्ने मात्रै, छुट्न त छुट्दैन, सबैलाई थाहा छ। नछुटे पनि अहिले यसले हुँदाखेरि के भयो भन्दाखेरि, रवि लामिछाने नछुटे पनि पुराना नेता र पुराना भ्रष्टाचारीहरूको पसिना छुट्यो, छुट्छ, त्यो देखिन्छ। अब यो झन्डै झन्डै 50 लाख जति हुन सक्ला भन्ने मेरो अनुमान छ। तपाईँको अनुमान के छ? र फेरि जनताको फ्रस्ट्रेसन छ, हेर्नुहोस् है, फ्रस्ट्रेसन छ, काहीँ न काहीँबाट निक्लिनुपर्छ। माओवादीले आन्दोलन गर्दा पनि मान्छे मर्न र मार्न पनि त रेडी भयो नि त, भएनन्? भएकै हो। 17,000 मान्छे उनी आफैले पनि भनिरहेका छन् भनेपछि जब सिग्नेचर गर्न के ठुलो कुरा भयो, गर्छन्। अझ धेरै विदेशमा छन् मान्छेले गरिरहेछन्। त्यो भएको हुनाले यसले राम्रो सन्देश गएको छ। रवि लामिछानेको कुरा होइन, कुरा के हो भन्दाखेरि कुरा यिनीहरू कस्ता छन् भन्ने कुराको उत्तर हो यो। त्यसको लागि चाहिँ गरिएको कुरा हो यो। रवि लामिछाने त भोलि छुट्न पनि सक्छन्, जान पनि सक्छन्, दोषी देखिन पनि सक्छन्, त्यो उनीहरूको आफ्नो कुरा हो। तर देशमा कस्तो छ यिनीहरू, पुराना दल र पुराना नेताहरू कस्ता छन् र यिनीहरूले के गरेका छन् भन्ने यो एउटा उदाहरण देखिने हो, देखिन्छ, अझ हेर्दै जानु होला।